नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो आर्ष चिन्तन युट्युब च्यानलमा। एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्न म अहिले उपस्थित भएको छु। सधैँ सुनिरहेको कुरा हो यो, गाउँघरमा शरण बार्ने भन्दछन्। शास्त्रीय भाषामा ज्योतिषीहरूले धनिष्ठा पञ्चक प्रारम्भ, धनिष्ठा पञ्चक समाप्ति भनेर भन्दछन्। कहिलेकाहीँ मलामी गएको बेलामा हामीले सुन्ने गर्छौँ, ओहो फलानु व्यक्तिको मृत्यु पञ्चक परेको समयमा परेछ, त्यसैले गाह्रो छ गाउँमा, अब 5 जनासम्म जान्छन्, त कसैले होइन परिवारभित्र जान्छन् भन्छन्, त कसैले नातागोताभित्र जान्छन् भन्छन्। के हो त त्यसको अर्थ? किन त्यसो भनिएको? पञ्चक शुभ हुन्छ कि अशुभ हुन्छ? आउनुहोस् विचार गरौँ। 5वटा नक्षत्रलाई पञ्चकको समूहमा राखिन्छ। ती नक्षत्रहरू हुन् धनिष्ठा, शतभिषा, पूर्वभाद्रा, उत्तरभाद्रा, रेवती। जम्मा 27वटा नक्षत्र हुन्छन्। ती 27वटा नक्षत्रमध्ये अन्तिमका 5वटा नक्षत्रहरू पञ्चकमा पर्दछन्। त्यो पनि सूत्रले के भन्छ भने धनिष्ठार्धम रेवत्यन्तम पञ्चकम, धनिष्ठाको आधा भागदेखि रेवती पर्यन्त पञ्चक भनिन्छ। यसलाई राशिमा विभाजन गर्दा धनिष्ठाको आधा भागदेखि कुम्भ राशि सुरु हुन्छ, अर्थात् चन्द्रमा कुम्भ राशिमा र मीन राशिमा बसेको पूर्ण अवधिलाई पञ्चक भनिन्छ। 5वटा नक्षत्रलाई बेग्ला बेग्लै नाम दिएको छ, जस्तो धनिष्ठामा रोग पञ्चक, शतभिषाको पञ्चकलाई अग्नि पञ्चक, पूर्वभाद्राको पञ्चकलाई नृप पञ्चक, उत्तर भाद्राको पञ्चकलाई चोर पञ्चक र रेवती पञ्चकलाई मृत्यु पञ्चक गरेर 5 भागमा विभाजन गरिएको छ। सामान्य रूपमा पञ्चक बीचमा यज्ञोपवीत व्रतबन्ध संस्कार गर्नु हुँदैन, गृह निर्माण गर्नु हुँदैन। गृह निर्माणमा पनि विशेष गरेर छानो छाउने, छत ढलान गर्ने आदि कामहरू गर्नु हुँदैन र विशेष गरेर दक्षिण दिशाको यात्रा गर्नु हुँदैन। पञ्चकको समयमा धनिष्ठा पञ्चकमा यज्ञोपवीत संस्कार अर्थात् व्रतबन्ध गर्नु हुँदैन। शतभिषा नक्षत्रमा घर छाउने, घर बनाउने, गृह प्रवेश गर्ने गर्नु हुँदैन। पूर्वभाद्रा पञ्चकलाई नृपपञ्चक भनिन्छ। त्यो बेलामा नयाँ नोकरी सुरु गर्नु हुँदैन, नोकरी छोड्नु पनि हुँदैन। उत्तर भाद्रामा चोर पञ्चक हुन्छ, त्यो बेलामा यात्रा गर्नु हुँदैन, विशेष गरेर दक्षिण दिशाको यात्रा गर्नु हुँदैन। रेवती नक्षत्रमा चाहिँ विवाह गर्नु हुँदैन भनेर भनिएको छ। यी सबै कुराहरू विभिन्न ग्रन्थहरूमा पाइन्छ। विशेष गरेर साझा ढङ्गमा सामान्य हिसाबले पञ्चकको अवधिभरिमा दक्षिण दिशातिर यात्रा गर्नु हुँदैन, पञ्चकको अवधिभरिमा घरको छानो छाउनु हुँदैन, खर काट्ने, पराल राख्ने कामहरू पनि गर्नु हुँदैन र खाट पलङ बनाउनु हुँदैन। पञ्चकभरिमा दाउराहरू एकत्रित गर्नु पनि हुँदैन। भनिन्छ पञ्चकमा एकत्रित गरिएको दाउराहरू दाह संस्कारको लागि काम आउँछ।
पञ्चकमा यदि कसैको मृत्यु भयो र पञ्चकमै दाह संस्कार गरियो भने 5 जना अरूको मृत्यु हुन्छ र दाह संस्कार गर्नुपर्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ।
पञ्चकमा यदि कसैको मृत्यु हुन्छ भने पञ्चक शान्ति गरेर मात्र दाह संस्कार गर्नुपर्छ। सामान्यतः पञ्चकको 3 स्थिति हुन्छ। पञ्चक लाग्नुभन्दा अगाडि मृत्यु भयो र पञ्चक लागेपछि दाह संस्कार गर्नुपर्ने अवस्था आयो भने पनि पञ्चक शान्ति गरेर दाह संस्कार गर्नुपर्छ। यो त भयो पहिलो स्थिति। र दोस्रो स्थिति, यदि पञ्चकमा नै कसैको मृत्यु हुन्छ र दाह संस्कार पनि हुन्छ भने पञ्चक शान्ति र नारायण बलि गर्नुपर्दछ। र तेस्रो स्थिति भनेको यदि मृत्यु पञ्चकमा भएको छ र पञ्चकपछि दाह संस्कार गर्ने अवस्था आयो भने पनि पञ्चक शान्ति गर्नुपर्दछ। पञ्चकमा केही यस्ता शुभ कामहरू पनि छन्, ती कामहरू गर्नाले शुभ फल मानिन्छ, जस्तो कि मुभेबल कामहरू, जस्तो कि पर्यटनको काम, मनोरञ्जनको काम, मार्केटिङको काम, वस्त्र आभूषण आदि किन्ने काम। पञ्चककै अवधिमा पर्ने पूर्व भाद्रपदा नक्षत्रलाई उग्र संज्ञा दिएको छ। यो बेलामा तपाईको अदालतमा तारिख लिनुपर्नेछ, झगडा गर्नुपर्नेछ, लडाइँ गर्नुपर्नेछ भने पूर्व भाद्रपद जुन उग्र संज्ञक नक्षत्र छ त्यसलाई निर्दिष्ट गर्दा राम्रो हुन्छ। अनि उत्तर भाद्रपद नक्षत्रलाई ध्रुव संज्ञक नक्षत्र भनिन्छ। यो बेलामा योगाभ्यास गर्ने, कुनै दीर्घ प्रयोजनको लागि काम सुरु गर्ने गरियो भने उचित फल मानिन्छ। र पञ्चकभित्रै पर्ने जुन अर्को अन्तिम नक्षत्र रहेको छ रेवती नक्षत्र, त्यो नक्षत्र चाहिँ मृदु संज्ञक नक्षत्र भनेर भनिएको छ। मृदु अर्थात् मधुरता, यो बेला गीत, सङ्गीत, अभिनय आदि तालिम गर्नलाई शुभ फल प्राप्त हुन्छ। फेसन डिजाइन सम्बन्धित कुनै प्रतियोगितामा भाग लिनुपर्नेछ भने रेवती नक्षत्र शुभ हुन्छ भनेर लेखेको पाइन्छ।
आशा छ तपाईहरुले पञ्चक सम्बन्धित केही कुरा जान्नु नै भयो होला। यस्तै ज्ञानमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्, कल्याण होस्, मंगल होस्। राधे राधे।